र गेटदेखि लिएको दृश्य यस्तो देख्न सकिन्छ। यो स्तूपा यस्तो छ, बटु भैरवको ठ्याक्कै अगाडि पर्ने स्तूपा देख्न सकिन्छ। यस्तो वातावरणमा राम्रोसँग टक्क बसिरहेको स्तूपा देख्न सकिन्छ। दायाँ गार्डन अनि बायाँ पनि गार्डन छ र बीचमा बाटो भएको यो स्तूपा तपाईहरुले देख्न सक्नुहुन्छ जस्ताको तस्तै। र यस्तो अशोक स्तूपा चाहिँ चारवटा रहेको छ ललितपुरमा। चारवटा स्तूपमध्ये यो दोस्रोमा पर्छ होला। पहिलो चाहिँ इमाडोलमा छ अशोक स्तूपा, अर्को पुलचोकमा, यो लगनखेल र शङ्खमूलमा गरेर जम्मा चारवटा स्तूपा चाहिँ अशोक राजाको पालामा बनेको अशोक स्तूपा यस्तो देख्न सकिन्छ।
खाने हो।
खाने हो।
होला, मलाई नुन त मैले हालेर हालिदिएको नुन त एउटा
हो र? दुई मात्रै हाले मैले, लागेन चाहिँ के।
तपाईँलाई चाहिँ हाल्दा थिएँ, कस्तो भएछ तरकारी?
राम्रो थियो, मिठो थियो। अब खै
त्यसो गर्दा
जा त चिया खाने।
भोक लाग्यो क्या, भातै थोरै खाएको।
ल त चिया खाएर अनि म चाहिँ उ गर्छु है त। दक्षिणपट्टिबाट लिएको भिडियोमा यस्तो देख्न सकिन्छ स्तूपा। र यता पश्चिमपट्टि जाने हो भने अब यताबाट चाहिँ प्रवेशद्वार रहेको छ यो कुनामा चाहिँ, जुन पूर्वपट्टिबाट, र यो दक्षिणको दृश्य भयो। यसरी यो स्तूपाको अर्कोपट्टिबाट लिएको पश्चिमपट्टि साइजको दृश्य यस्तो देख्न सकिन्छ। यसरी लगनखेल मन्दिरमा घुम्न आइरहेका छौँ आज। मान्छे कति कति छ, त्यही जाने हो अहिले, त्यहीँबाट बोलाइहाल्छ। कोठा भएपछि आउनु गाह्रो। लगनखेल स्थित रहेको स्तूपासँगै रहेको पोखरी निर्माण हुँदै रहेछ, यस्तो देखिन्छ दृश्यमा। कहाँ कहाँ लगनखेलमा आएर पनि बसेको हुन्छ। आज चाहिँ यस्तो छ पोखरी पछाडिपट्टिको।
यो स्तूपाको ठ्याक्कै पछाडिपट्टिको पोखरी यस्तो देख्न सकिन्छ। पारी मालपोत भयो। यो पोखरीमा पानी भरेपछि चाहिँ निकै आकर्षण देखिन्छ होला। पोखरीको बनावट र डिजाइन एकदम राम्रो छ, हेर्न लायकको दृश्य देखिरहेको छ। र यसरी नानीको पोखरी। यो स्तूपा घुम्न आइरहेको छु र यो स्तूपा देखिहाल्नुभयो तपाईँहरूले। यो स्तूपामा चाहिँ म घुम्न आइरहेको छु। यो चाहिँ यस्तो छ, सबै मन्दिरहरू। यसरी खिच्दाखेरि होइन आफ्नो नि आउँछ, आफ्नो पनि आउँछ, कुरा गरिरहेको आउन सक्छ। यस्तो हुन्छ। कहिले हिँडिने होइन, अब यस्तै हो, हिँडेको बेला खिच्ने, नहिँडेको बेला के खिच्नु। हिजो नि मलाई खिच्न त मन लागेको थियो होटलको, देबुको खाएकै खाएको कति खिच्नु भनेर मैले नखिचिदिएको हो क्या। कहाँ कहाँ लगनखेलमा आएर पनि बसेको आज चाहिँ।